So it's been a very long time that हुन्छ नि अब एउटा टेस्ट राइड भिडियो नबनाएको धेरै भइसक्यो हैन। And today we'll be going to test ride a bike. कुन बाइक हो भनेर चाहिँ हैन टाइटलले त थाहा भइसक्यो होला हैन, खेरकै छैन। Today we'll be test riding CF Moto 400 NK। अब हेरौँ हैन अब कस्तो हुन्छ टेस्ट राइड भनेर। I am not a professional reviewer or anything like that. म बाइक चलाउँछु, जहिले पनि पटर पटर बोल्छु, त्यही हो कुरो। Okay, let's get change and let's get going, you know, let's get it. कस्तो कुद्यो। चेन्ज गरियो and Tashan
Let's get going now. अझ के पहिला चाहिँ पेट्रोल भर्न जानुपर्छ आज। Bye bye.
Hello and namaste everyone, hope you guys are fine. And अहिले चाहिँ म पेट्रोल भरेर गइरहेको छु हैन, र पेट्रोल भरिहालौँ न। If you are new to this channel then subscribe to this channel and join the Boros and Boronis. Yeah.
ल पेट्रोल पनि हालियो।
एन्ड अहिले चाहिँ म अब इम्तिहाजका जाँदैछु। अब इम्तिहाजका जाने अनि त्यसपछि कालेलाई कल गर्नुपर्छ। अनि काले आइसकेपछि अनि त्यसपछि हामी CF मोटो जान्छौँ। धेरै कुरा सुनेको छ त्यो बाइकको बारेमा, अब हेरौँ न होइन कतिको दामी रहेछ बाइक भनेर। इम्तिहाजका पुगिहालेको छ र अब काले आइसकेपछि फटाफट गइहाल्नुपर्छ। Yes yes,
A few moments later.
ल चल्दै काले आइसकेछ। And right now we are heading to the Benelli showroom because Crazy Pen Rider चाहिँ बेनेलीको सोरुममा छ अरे कि अहिले। एन्ड त्यहाँ जाने अनि क्रेजी पेन राइडरलाई भेट्ने अनि त्यसपछि हामी एकजना बोरो भेट्यो। खुसीको दिन, खुसीको दिन। मैले के भन्न थिएँ बिर्स्यो। बेनेलीको सोरुम जाने, क्रेजी पेन राइडरलाई भेट्ने अनि त्यसपछि चाहिँ CF मोटो जाने अनि टेस्ट राइड गर्ने बाइक। अहिले हप्सी डडल हप्सी को भुँडीले मेरो ब्यागलाई थिचेर मलाई बहुत गाह्रो भइरहेछ र ब्याग बोक्नु दिनु पर्ने। जे होस् CF मोटोको त्यो सोरुम पनि यहीँ नक्सालतिरै छ अरे। अब कहाँतिर छ भनेर चाहिँ एक्ज्याक्टली थाहा छैन, क्रेजी पेन राइडरलाई थाहा होला होइन। त्यही हो, जानुपर्छ।
तेरो भुँडीले हो नि, तेरो भुँडीले ब्याग थिचेर गाह्रो भयो नि तेरै बाजे। ल बेनेली सोरुम पनि पुगियो, अब चाहिँ लाग्नुपर्छ। अलिकति टाढो जानु मिल्छ कि यसो गरेर। अँ है, धन्यवाद बोरो।
ल अब बाइक टेस्ट राइड गरौँ है त।
कत्रो ठुलो चेन्ज पकेट हो नि त।
ल टेस्ट राइड हान्नु म। ल है त, अब टेस्ट राइड गर्दैछु म बाइकको।
बिस्तारै बिस्तारै चलाउनलाई त ठिकै छ, खोइ त पावर। गियरको चाहिँ कटाक कटाकै भइरहेछ, त्यो पहिल्यै भन्न लागेको थियो। बिस्तारै चलाउँदा त बवाल स्मुथ भइरहेछ अहिले। एन्ड आवाज पनि दामी छ यार बाइकको त। ओ मामफुली, ओ ब्रेकिङ चाहिँ खतरनाक यार, आम्मामा कुद्दा नि कुद्दो रहेछ। अब 400 सीसीको बाइक पनि कुद्दैन त होइन।
यो चाइनिज कम्पनी हो?
हजुर, अस्ट्रियन।
चाइनिज कम्पनी हो? अस्ट्रियन। ए अनि यो एबिएसवाला हो कि नन एबिएस?
यसमा नि एबिएस रहेछ। अब एबिएस हुने बित्तिकै त ओके फर मी। जे होस् यो बाइकको पावर चाहिँ हुन्छ नि इनिसियली आउँदैन रहेछ क्या, अलि माथि माथितिर पुगेपछि मात्रै बल्ल आउँदो रहेछ नि, खेर्कै छैन। फर्स्ट फर्स्टतिर चाहिँ कस्तो पावरै नभए जस्तो क्या, अनि त्यसपछि हुन्छ नि हल्का हल्का माथि गएपछि आउँछ क्या। फर्स्ट फर्स्टतिर चाहिँ पावरै छैन कि, अनि पछि गएर चाहिँ अनि हान्दो रहेछ पावर। यहीँ कता यता यता
गियर टाइट भने अलिकति क्लच मिलेको छैन क्या, अनि त्यही भएर चाहिँ गियर अलिकति हार्ड छ।
त्यही त आउनु त हान्दाखेरि त्यो माथि गएको थिएन कि गियर चाहिँ,
त्यो हल्का गियर क्लच मिलेको छैन, बाँकी त अब त्यही हो।
पावर चाहिँ सबै माथितिर मात्र रहेछ है। त्यो बिस्तारै त्यो हुन्छ नि मुनि मुनितिरको आरपिएममा त त्यो पावरै नभए जस्तो के। अनि त्यो माथि गएपछि चाहिँ फेरि जाने रहेछ भने कस्तरी त्यही त बिचरा पछाडि भने मैले मारिताले पछाडि। म त यताबाट यस्तो पुरै घुमेर उताबाट घुमेर फेरि उता घुमेर आएको। ल पर
बाइकको टेस्ट राइड गरियो होइन, एन्ड हुन्छ नि बब्बाल छ यार बाइक त हुन्छ नि। त्यो अगाडिको चाहिँ त्यो हुन्छ नि फर्स्टतिरको चाहिँ त्यो इनिसियल पुल हुन्छ नि, त्यो चाहिँ छैन। अब अर्को कुरा एकछिनपछि गरौँ न है त।
हामी फेरि
फेरि बेनेली सोरुममा आएका छौँ,
किन भन्दा चाहिँ
शाश्वत बरोले बोलाएको थियो कि, अनि त्यही भएर अब एकछिन यहाँ बस्छौँ, एकछिन चिल गर्छौँ, अनि त्यसपछि अब इम्तिहाजका जाँदाखेरि चाहिँ अब हुन्छ नि मैले के एक्सपिरियन्स गरेँ त्यो बाइकमा भनेर भनौँ है त।
शाश्वत बरो बाई बाई।
बेनेलीमा हल्का बसियो अनि हल्का चिल गरियो, कफी खाइयो, कफी, बेनेलीको स्पेसल कफी। अब चाहिँ हामी इम्तिहाजका जाँदैछौँ एन्ड अब चाहिँ बाटोमा कुरा गरौँ है त कि how the CF Moto 400 NK felt while riding भनेर। हुन्छ नि हल्का मात्र चलाउनु पाएँ होइन, but anyways the experience it was great. Ride with Sagar Boro पनि भेटियो। Yeah, he was really cool man. उसले गर्दा नै मिलेको क्या मैले त एक्स्ट्रा टेस्ट राइड गर्दा, नत्र त काले र क्रेजी बेनेली राइडरलाई त हुन्छ नि त्यो नक्सालको यतातिरको त्यो गोलो घुम्ने छ नि, त्यहाँ त गोलो घुम्न दिइरहेको। Anyways yeah I got to test ride it, अलिकति बेसी भयो भने होइन। And I'm super thankful for Sagar Boro for letting me do that. Anyways yeah अब चाहिँ let's talk about that bike. अब चाहिँ एकछिनमा चलाएको हो, त्यही भएर त्यस्तो राम्रोसित एक्सपिरियन्स त गर्नु पाएन होइन। अब जे जे एक्सपिरियन्स भयो त्यो चाहिँ भन्छु म। जस्तै कम आरपिएममा चाहिँ त्यस्तो पावर छैन भनेर मैले भनेँ नि, त्यो पावर कम भन्नाले फेरि त्यस्तो कम पनि होइन कि हुन्छ नि, there is power के, तर जति एउटा 400 सिसीमा पावर हुनुपर्छ नि बाइक, त्यो टर्क के, त्यो इनिसियल पुल त्यति चाहिँ छैन कि, सबै माथितिर छ, सबै माथि, पुरै पावरै माथि छ नि, टपमा छ, टपमा। त्यो बाइकको सबैभन्दा दामी कुरा भने चाहिँ होइन त्यसको ब्रेकिङ हो कि। आमामामामामामामा कालेले हेरेर मुखबाट बस्छ। त्यो बाइकको साउन्डको कुराहरू होइन, it's a 2 cylinder bike होइन, त्यो भएर आवाज चाहिँ मिठो छ, त्यस्तो लाउड चाहिँ छैन होइन, जे होस् मिठो छ आवाज चाहिँ, I like it. अब एक्जस्ट चेन्ज गऱ्यो भने चाहिँ बब्बाल साउन्ड आउँछ भनेर भन्दै थियो सागर बोरोले। Even though it was a short ride, I really enjoyed riding that bike man. हुन्छ नि मैले धेरै जस्तो बाइकहरूको त्यो ब्रेकिङ राम्रो छ भनेर भन्छ नि होइन, बट त्यो बाइकको ब्रेकिङ चाहिँ सही नै छ कि सही। त्यो सर्ट टेस्ट राइडको बेसिसमा चाहिँ होइन, like I personally enjoy the के भन्छ, आई किन कुदायो बुढो
हतार भएर नि बाबु।
On the basis of that short test ride होइन, like I personally enjoyed riding that bike हुन्छ नि, रमाइलो थियो चलाउनु बाइक चाहिँ। बाइकको लुक्स पनि खतरनाकै छ। Bike it's design by किस्का भने जस्तो लाग्थ्यो, किस्का किस्का नि। अब आज त एटिडी ल्याएको चाहिँ केही सदुपयोग हुँदैन जस्तो लाग्यो मलाई होइन, फोकटिया क्यामेरा लिएर आएको मैले। ख्यार छैन, क्रेजी बेलनाटहरू त कुन जुनीमा पुगिसक्यो होला, म आनन्दले बिस्तारै चलाएर आइरहेको छु। ओ ओ ओ
A few hours later.
On भयो हेर त।
इम्तिहाजका बसियो एन्ड हामी सबैजना घर फर्किँदैछौँ। आज इम्तिहाजका फेरि तास खेलियो एन्ड फेरि हारियो। तास खेल्यो कि हार्छ, जहिले नै हार्छ, तर ख्याल काहीँ छैन भन्ने हो खेल्ने हो। I hope you guys enjoyed this video. Leave a like if you did. Subscribe to my channel if you aren't already. And until next time, peace!